안녕하세요.
नमस्कार साथीहरू, आजको यो भिडियोमा हामीहरूले नयाँ बुकको च्याप्टर 3 को मिनिङहरूलाई पढ्छौँ है त। च्याप्टर 3 मा रहेका सम्पूर्ण मिनिङहरू मैले यहाँनिर लेखेर लिएर आएको छु। तपाईँ र म मिलेर यी मिनिङहरूलाई पढौँ है त। हेर्नुहोस् त, यता मैले कोरियन अक्षरमा कोरियन शब्दहरू लेखेको छु र यिनीहरूको नेपाली अर्थ चाहिँ यता लेखेको छु। यसलाई हामीले पढौँ अनि तपाईँहरूले कुनै मिनिङहरू जानेका हुन सक्छन्, कुनै मिनिङहरू नजानेका पनि हुन सक्छन्। ती नजानेका मिनिङहरूलाई चाहिँ आफ्नो कापीमा टिपेर राख्नुहोला है त। ल, अब भने हामीहरू सुरु गर्छौँ पढ्नको लागि। उइछि, उइछि भनेको छ। उइछि भनेको चाहिँ स्थान, स्थान भनेको। छाङसो, छाङसो भनेको चाहिँ ठाउँ, छाङसो भनेको चाहिँ ठाउँ। खसिल, खसिल भनेको कोठा, बैठक कोठा, लिभिङ रुम भनिन्छ। यहाँनिर इत्ता भनेको चाहिँ हुनु, इत्ता भनेको हुनु। अप्ता भनेको चाहिँ नहुनु, अप्ता भनेको नहुनु। खागु, खागु भनेको चाहिँ फर्निचर, खागु भनेको चाहिँ फर्निचर। छन्जा जेफुम भनेको छ। छन्जा जेफुम भनेको चाहिँ इलेक्ट्रोनिक सामान भनेको हो। छन्जा भनेको इलेक्ट्रोनिक हो भने जेफुम भनेको चाहिँ सामान है त। मुलगन, मुलफुम भनेको सामान, छेफुम भनेको पनि सामान है त। फुम मात्रै भन्दा पनि सामान भन्ने अर्थ दिन्छ है त। अनि यहाँनिर हेर्नुहोस्, छाङसो, छाङसो भनेको चाहिँ ठाउँ, यो चाहिँ अगाडि पनि आइसक्यो, ठिक छ, केही छैन, रिभाइज हुन्छ डबल हुँदाखेरि। हानगुक, हानगुक भनेको चाहिँ कोरिया हो, हानगुक भनेको कोरिया। थोसी भनेको सहर, थोसी भनेको सहर। अनि मुत्ता भनेको सोध्नु, मुत्ता भनेको सोध्नु। यखन भनेको चाहिँ एसी है त। अब हामीहरू अर्को पेजमा जान्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस्, छिम्दे भनेको छ। छिम्दे भनेको बिस्तारा, बेड। उइजा, उइजा भनेको कुर्सी, उइजा भनेको के रहेछ? कुर्सी। छेकसाङ, छेकसाङ, छेक भनेको किताब हो, साङ भनेको टेबल हो। छेकसाङ भन्दाखेरि चाहिँ किताब कापी राख्ने टेबल है त, किताब कापी राख्ने टेबल। अनि ओत्जाङ, ओत्जाङ नभनिकन यसलाई चाहिँ उच्चारण गर्दाखेरि ओत्चाङ भन्नुपर्छ है त। ओत्चाङ, ओत्चाङ भनेको चाहिँ कपडा राख्ने दराज। के रहेछ? कपडा राख्ने दराज है त। अब यहाँनिर तल हेरौँ, सोफा, सोफा भनेको सोफा। थेलेभिजन, थेलेभिजन भनेको छ। थेलेभिजन भनेको चाहिँ टिभी है त, टेलिभिजन। छन्जा रेन्जी भन्छ। छन्जा रेन्जी भनेको माइक्रोवेभ, सरी, माइक्रोवेभ है त। सेथाकी भनेको छ। सेथाकी भनेको चाहिँ लुगा धुने मेसिन, लुगा धुने मेसिन यानि कि वासिङ मेसिन। नेङजाङ्गो भनेको छ। नेङजाङ्गो भनेको चाहिँ फ्रिज। छङसोगी, छङसोगी भनेको भ्याकुम क्लिनर। छङसो हादा भन्यो भने सरसफाइ गर्नु भन्ने अर्थ दिन्छ। छङसो हादा भन्यो भने छङसोगी भनेको चाहिँ भ्याकुम क्लिनर है त। यहाँनिर सिकथाक, अब यो सिकथाक पनि कसरी भएको छ भन्दा शिक्षाको सिक र थाक्चाको थाक भएर चाहिँ सिकथाक भएको छ, खाना खाने टेबल है त, यानि कि डाइनिङ टेबल। शिक्षा भनेको खाना भयो, थाक्चा भनेको चाहिँ टी टेबल। थाक्चा भनेको के रहेछ? Tea table. ल, अब हामी फेरि अर्को पेजमा जान्छौँ। यहाँनिर हेर्नुहोस्, खत, खसी, खन, ख र खे अनि खल, यी सबैले अर्थ चाहिँ कुरा भन्ने दिन्छ, कुरा, चिज, वस्तु भन्ने अर्थ दिन्छन् है त यिनीहरूले। खत, खसी, खन, ख, खे र खल है त। अब यहाँनिर तल हेर्नुहोस्, मान्दुल्दा भनेको छ। मान्दुल्दा भनेको चाहिँ बनाउनु है त, मान्दुल्दा भनेको बनाउनु। छित्ता भनेको चाहिँ निर्माण गर्नु, यो पनि बनाउनु भन्ने जस्तै अर्थ दिन्छ, निर्माण गर्नु हो। सेङसानादा, सेङसानादा भनेको चाहिँ उत्पादन गर्नु है त, उत्पादन गर्नु। थेहे भनेको बारेमा, थेहे भनेको चाहिँ बारेमा। माल्सुमादा, माल्सुमादा भनेको चाहिँ कुराकानी गर्नु भन्ने अर्थ दिन्छ, कुराकानी गर्नु। दो, दो भनेको पनि, दो भनेको पनि। छन्जे भनेको छ। छन्जे भनेको अस्तित्व, छन्जे भनेको चाहिँ अस्तित्व। नाथा नेदा भनेको छ। नाथा नेदा भनेको चाहिँ सङ्केत गर्नु, सङ्केत गर्नु, इसारा गर्नु। होएसा, होएसा भनेको कम्पनी भइहाल्यो। सिक्ताङ, सिक्ताङ भनेको रेस्टुरेन्ट, खाना खाने ठाउँ भयो हैन।
उन्हेङ, उन्हेङ भनेको बैंक। कफी सप भनेको छ, कफी सप भनेको कफी सप है त। अब हामी फेरि अर्को पेजमा जान्छौँ। ल अब यहाँनिर हेर्न सक्नुहुन्छ फ्यानुइजम, फ्यानुइजम भनेको छ। फ्यानुइजम भनेको चाहिँ 24 घन्टे पसल भन्छ हैन, सुलभ पसल हैन, अथवा सहज पसल पनि भनिन्छ यसलाई। 24 घन्टे पसल, 24 घन्टा खुला हुने भएकाले चाहिँ यसलाई 24 घन्टे पसल भनेको है त, फ्यानुइजम भनेको। अनि छमवन भनेको छ यहाँनिर, छमवन भनेको चाहिँ पसले है त। छमवनको छम चाहिँ यहाँनिर गएर बसेको छ है त। फ्यानादाबाट फ्यानुइजम भनेको छ, सस्तो भन्दा पनि सहज खालको पसल भयो यो चाहिँ, 24 घन्टे खुला हुने भएपछि हैन। अब यहाँनिर तल जाउँ। खागे भनेको छ, खागे भनेको चाहिँ पसल है त, खागे भनेको पसल। फ्यानादा, फ्यानादा भनेको सहज हुनु, फ्यानादा भनेको सहज हुनु। फुल फ्यानादा भन्यो भने यहाँनिर यसरी फुल थप्यो भने फुल फ्यानादा भन्यो भने चाहिँ असहज हुनु भन्ने अर्थ दिन्छ। जस्तो शब्दहरूको अगाडि यो फुल लागेर आएको छ भने तिनीहरूले नेगेटिभ अर्थ दिन्छन् है त, नेगेटिभ अर्थ दिन्छन्। यहाँनिर तल हेर्न सक्नुहुन्छ। सिजाङ, सिजाङ भनेको बजार हो, सिजाङ भनेको बजार। मियोङसिल, मियोङसिल भनेको चाहिँ ब्युटी पार्लर, ब्युटी पार्लर। अब यो लेडिजहरू जाने ठाउँ हो धेरैजसो। कोरियामा चाहिँ जेन्ट्सहरू पनि ब्युटी पार्लरमा गएर आफ्नो फेसहरू चाहिँ हैन, स्किनहरूलाई ग्लो गराउने काम गर्छन्। अनि हामी जेन्ट्सहरू जाने चाहिँ इबाल्सो, इबाल्सो है त, बार्बरकोमा जान्छौँ, बार्बर सपमा जान्छ हैन, नाई पसल भइहाल्यो हैन। मियोङसिल ब्युटी पार्लर। अनि यहाँनिर सुपर मार्केट भनेको छ। सुपर मार्केट भनेको सुपर मार्केट भनेको यसलाई सुफ मात्रै पनि भनिन्छ है, सुफ मात्रै पनि भनिँदै गर्छ। अनि यहाँनिर तल हेर्नुहोस्, याकुक, याकुक भनेको छ औषधि पसल यानि कि फार्मेसी। याक मात्रै भन्यो भने चाहिँ के त औषधि है त, याक भन्यो भने औषधि। अनि औषधि बेच्ने मान्छेलाई चाहिँ याक्सा भन्छ, याक्सा भन्छ है, याक्सा भन्छ। अहिले जाउँ, यहाँनिर आयो इबाल्सो। इबाल्सो भनेको चाहिँ के त नाई पसल, बार्बर सप यहाँनिर लेखेको रहेछ। इबाल्सा भनेको चाहिँ बार्बर है त, इबाल्सा भनेको बार्बर। याक्सा पनि आयो। याक्सा भनेको चाहिँ के त औषधि बेच्ने मानिस, याक्सा भनेको औषधि बेच्ने मानिस है त। फ्यङवन भनेको अस्पताल, फ्यङवन भनेको अस्पताल। उछेगुक, उछेगुक भन्यो भने चाहिँ हुलाक कार्यालय अथवा पोस्ट अफिस भनौँ न। उछेबु, उछेबु भन्यो भने हुलाकी यानि कि चिठीहरू आदान प्रदान गर्ने व्यक्ति है त। अब हामी फेरि अर्को पेजमा जान्छौँ। यहाँनिर हेर्नुहोस्, छिप, छिप अथवा थेक, छिप अथवा थेक भन्यो भने घर है त। छिप चाहिँ इन्फर्मलमा भनिन्छ र थेक चाहिँ फर्मलमा है त। फर्मल र इन्फर्मलमा चाहिँ यो थेक चाहिँ अलिकति आदरार्थी शब्द हो है त। फाङ धेरै जसो चाहिँ छिप नै परेको हुन्छ घर भन्नको लागि, यो आदरार्थी शब्द हो, एकदमै सम्मान गर्नुपर्ने टाइपको है त। यहाँनिर फाङ भनेको छ, फाङ भनेको कोठा, सिल भनेको पनि कोठा है त, सिल भन्यो भने पनि कोठा। वाजाङसिल, ए वाजाङसिल शौचालय, टोयलेट, टोयलेट कोठा होइन। खसिल, खसिल यसमा पनि सिल छ, खसिल भनेको बैठक कोठा, बैठक कोठा। फुअक, फुअक भनेको किचन। छुबाङ, छुबाङ भनेको पनि किचन है त, भान्सा कोठा। फुअक र छुबाङ भनेको के रहेछ? भान्सा कोठा। यहाँनिर यगी, खगी र छगी, यगी यहाँ, खगी त्यहाँ, छगी ऊ त्यहाँ। यगी यहाँ, खगी त्यहाँ र छगी ऊ त्यहाँ है त। अनि अदि, अदि भनेको छ, अदि भनेको चाहिँ कहाँ, कहाँ भनेको। खिसुक्सा भनेको छ, खिसुक्सा भनेको होस्टल, छात्रावास, जुन चाहिँ यो कम्पनीले दिन्छ है, हामीहरूलाई चाहिँ कम्पनीले यो होस्टेल चाहिँ दिइरहेको हुन्छ, हामीहरू काम गर्न जाने व्यक्तिहरूलाई चाहिँ दिइरहेको हुन्छ है त। अब यहाँनिर तल हेर्न सक्नुहुन्छ, सामुसिल भनेको छ, सामुसिल भनेको चाहिँ अफिस, अफिस है त, सामुसिल भनेको अफिस। छोइसी दोगु भनेको छ, छोइसी दोगु भनेको चाहिँ खाना पकाउने सामान हैन, खाना पकाउने औजार। दोगु भनेको औजार है, दोगु भनेको औजार, खाना पकाउने औजार अथवा सामान भनौँ न हैन। अब योभन्दा तल हेर्नुहोस्, सेजे, सेजे भनेको छ, सेजे भनेको चाहिँ सरफ है त, सेजे भनेको के रहेछ? सरफ। छुबाङ सेजे भन्यो भने, छुबाङ भनेको हामीले माथि के पढेका थियौँ? भान्सा कोठा होइन।
भान्साको ठाउँमा प्रयोग हुने सेजे भनेपछि भाँडा माझ्ने सरफ है त, भाँडा माझ्ने सरफ। छेसी दोयदा भनेको छ। छेसी दोयदा भनेको प्रस्तुत गर्नु। छेसी दोयदा भनेको के रहेछ? प्रस्तुत गर्नु। अब फेरि हामी अर्को पेजमा जान्छौँ। ल अब यहाँदेखि पढौँ फेरि। मुनुवा वा छङ्बो भनेको छ। मुनुवा वा छङ्बो भनेको चाहिँ संस्कृति र के त जानकारी। छङ्बो भनेको जानकारी, मुनुवा भनेको चाहिँ संस्कृति है त। वा भनेको र, वा भनेको अथवा, वा भन्ने पनि अर्थ लाग्छ। हानगुक, हानगुक भनेको कोरिया, थोसी भनेको सहर। हानगे भनेको चाहिँ एकवटा, एउटा भनेको है त। थुगे भनेको दुईटा, से गे भन्यो भने तिनवटा है त। अनि यहाँनिर थुकबेलसी भनेको छ। थुकबेलसी भनेको चाहिँ विशेष सहर। थुकबेल भनेको विशेष भनेको सीले सहर भन्ने अर्थ जनाउँछ। सौल, सौल भनेको सौल भयो कोरियाको राजधानी। राजधानीलाई चाहिँ सुदो भन्छ है त। सुदो, सुदो, सुदो भनेको राजधानी, कोरियाको राजधानी सौल भयो। थुकबेल जा छिसी भनेको छ। यो भनेको चाहिँ विशेष स्वायत्त सहर भनेको है त, विशेष स्वायत्त सहर भनेको। यहाँनिर त्योभन्दा तल यसत, यसत भनेको 6 नम्बर भनेको है, 6 थासत यसत होइन। नम्बरहरू पढ्नु भएको छैन भने मैले टिबेरेक युट्युब च्यानलमा राखेको छु, त्यहाँनिर हेर्न सक्नुहुन्छ है त। ख्वाङयक्सी भनेको चाहिँ यहाँनिर ख्वाङयक्सी भनेको चाहिँ महानगरपालिका भनेको है त। ख्वाङयक्सी, ख्वाङयक्सी भनेको चाहिँ महानगरपालिका। खाजाङ, खाजाङ भनेको सबैभन्दा भनेको धेरै जसो, सबैभन्दा भनेको छ। खुदा, खुदा भनेको चाहिँ ठुलो हुनु, ठुलो। छङ्छी, छङ्छी भनेको चाहिँ राजनीति, छङ्छी भनेको चाहिँ राजनीति है त। अनि ख्याङजे भनेको छ। ख्याङजे भनेको चाहिँ अर्थतन्त्र, ख्याङजे भनेको चाहिँ अर्थतन्त्र है त। अब फेरि हामी अर्को पेजमा जान्छौँ। यहाँनिर हेरौँ, छुङसिम भनेको छ। छुङसिम भनेको केन्द्रित, छुङसिम भनेको के रहेछ? केन्द्रित। छियक भनेको चाहिँ क्षेत्र है त, छियक भनेको क्षेत्र। छुङसिमजी भन्यो भने केन्द्रीय क्षेत्र है त, केन्द्रित क्षेत्र। छुङसिमजी, छुङसिम छियकको छि, छुङसिमजी भन्यो भने केन्द्रीय क्षेत्र। यहाँनिर छुब्यान भनेको छ। छुब्यान भनेको आसपास अथवा वरिपरि है, नजिकै हैन। हाम्के भनेको चाहिँ सँगै, हाम्के भनेको सँगै। सुदोगन, सुदोगन भनेको राजधानी क्षेत्र। सुदो भनेको मैले अघि भनिसकेँ, राजधानी, गन क्षेत्र है त। सुदोगन भन्यो भने राजधानी क्षेत्र। इरुदा भनेको छ। इरुदा भनेको पुरा गर्नु अथवा बनाउनु भन्ने अर्थ दिन्छ। इरुदा भनेको के रहेछ? पुरा गर्नु अथवा बनाउनु। यी शब्दहरू चाहिँ सबै मुनुवा र छङ्गोमा भएका शब्दहरू हुन्। तपाईहरुले आफ्नो किताब छ भने मुनुवा र छङ्गोमा चाहिँ तपाईहरुले यसलाई हेर्न सक्नुहुन्छ है त। नम्ता भनेको छ, यसलाई नम्दा नभन्ने है त, नम्ता भन्ने यहाँनिर उच्चारण पनि लेखिएको छ, नम्ता। यदि फाच्छिममा म छ र त्यसको लगत्तमाथि द छ भने दको उच्चारण परिवर्तन भएर तमा जान्छ, त्यही भएर तमा ता भएको है त। नम्ता, नम्ता भनेको भन्दा बढी भन्ने हुन्छ, नाग्नु भन्ने पनि अर्थ दिन्छ है त, यसले नाग्नु भन्ने पनि अर्थ दिन्छ। नाम्ता भनेको चाहिँ बाँकी रहनु, नाम्ता भनेको के रहेछ? बाँकी रहनु। अब यहाँनिर खजुहादा, खजुहादा, साल्दा, सेङ्वारादा। खजुहादा, साल्दा र सेङ्वारादा भनेको चाहिँ बसोबास गर्नु अथवा जीवनयापन गर्नु भन्ने अर्थ दिन्छ। फसेन्थु भनेको छ। फसेन्थु अथवा फुरो, फसेन्थु अथवा फुरो भन्यो भने चाहिँ पर्सेन्ट भनेको है त, पर्सेन्ट। इन्छन खुक्चे, इन्छन भनेको चाहिँ इन्छन भन्ने ठाउँको नाम हो। खुक्चे, खुक्चे भनेको चाहिँ अन्तर्राष्ट्रिय, खोङहाङ भनेको चाहिँ विमानस्थल। इन्छन खुक्चे खोङहाङ भनेको छ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल। यो इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ कोरियामा छ हैन, तर यो चाहिँ छङ्बो मुनुवामा आइरहेको शब्द हो। यो चाहिँ तपाईहरुले छङ्बो मुनुवा पढ्दा चाहिँ तपाईहरुले यी शब्दहरू भेटाउनुहुन्छ है त। च्याप्टर 3 को खनमुन, खनमुनुरो स भनेको छ। खनमुनुरो स, 관문으로서 भनेको चाहिँ प्रवेशद्वारको रूपमा भनेको चाहिँ, 관문으로서 भनेको चाहिँ प्रवेशद्वारको रूपमा। अब हामी अर्को पेजमा जान्छौँ। 관문 भन्यो भने चाहिँ प्रवेशद्वार है त। 관문 मात्र भन्यो भने प्रवेशद्वार, उरोस रूपमा भन्ने अर्थ दिएको छ उरोसले। यहाँनिर हेरौँ, इन्छनहाङ भनेको छ। इन्छनहाङ भनेको चाहिँ इन्छन बन्दरगाह, इन्छन बन्दरगाह है त। फुसान, फुसान भनेको बुसान भन्ने ठाउँको नाम हो, यो पनि कोरियाको ठाउँको नाम हो यो। थुबन्चेरो भनेको छ। थुबन्चेरो भनेको चाहिँ दोस्रो नम्बरमा, दोस्रो नम्बर है थुबन्चेरो भनेको। छप्पन्चेरो भनेको पहिलो नम्बर। यस्तै नम्बरहरू छन्, ती नम्बरहरू पनि तपाईँ पढ्नुपर्छ। सेगे भनेको छ। सेगे भनेको संसार, विश्व, विश्व वर्ल्ड भनेको। सेगे जगिन भनेको छ। सेगे जगिन भनेको चाहिँ विश्वव्यापी भनेको है, विश्वव्यापी। ख्युम्यो, ख्युम्यो भनेको चाहिँ आकार, ख्युमो भनेको के रहेछ? आकार। फुसानहाङ भन्यो फेरि हाङ, फुसानहाङ भनेको चाहिँ बुसान बन्दरगाह, बुसान बन्दरगाह है। यहाँनिर माथि इन्छनहाङ भनेको थियो, यहाँनिर चाहिँ अहिले फुसानहाङ भनेको छ है त, बुसान बन्दरगाह भनेको। आरुमदाप्ता भनेको छ। आरुमदाप्ता भनेको चाहिँ रमणीय हुनु, प्राकृतिक रूपमा सुन्दर हुनु है त, रमणीय हुनु, प्राकृतिक रूपमा चाहिँ सुन्दर हुनु। मान्था, मान्था भनेको चाहिँ धेरै हुनु, धेरै हुनु। ख्वानग्वाङआदा भनेको छ। ख्वानग्वाङआदा भनेको चाहिँ अवलोकन गर्नु, ख्वानग्वाङआदा भनेको चाहिँ अवलोकन गर्नु। ख्वानग्वाङगेक, ख्वानग्वाङगेक भन्यो भने पर्यटक, पर्यटकलाई ख्वानग्वाङगेक भन्छ है त। योभन्दा तल हेरौँ। फाङमुनादा भनेको छ। फाङमुनादा भन्यो भने भ्रमण गर्नु भनेको, फाङमुनादा भनेको भ्रमण गर्नु। यहाँनिर इन्गुन, इन्गुन छुब्यन खुन्छ छपगुन, के के रहेछ? इन्गुन छुब्यन खुन्छ छपगुन भनेको चाहिँ यो सबैको अर्थ चाहिँ वरपर अथवा नजिकको भन्ने अर्थ दिन्छ है, वरिपरि नजिकै भन्ने अर्थ दिन्छ। फेरि हामी अर्को पेजमा जाउँ, यहाँनिर हेरौँ। छादोङछा, छादोङछा भनेको चाहिँ गाडी, छादोङछा भनेको के रहेछ? गाडी। छोसन, छोसन भनेको चाहिँ जहाज निर्माण यानि कि सिप बिल्डिङ है। छोसन भनेको के रहेछ? Ship building. छुङवाहाक, छुङवाहाक भनेको चाहिँ हेभिली केमिस्ट्री के, भारी रसायन विज्ञान, भारी रसायन विज्ञान भन्ने अर्थ दिन्छ यसले। सानप, सानप भनेको चाहिँ उद्योग, इन्डस्ट्री उद्योग, सानप भनेको इन्डस्ट्री उद्योग। खोङअप, खोङअप भनेको पनि उद्योग नै हो, यो चाहिँ इन्जिनियरिङ उद्योग, इन्डस्ट्री इन्जिनियरिङ उद्योग। यहाँनिर फाल्दारादा भनेको छ। फाल्दारादा भनेको चाहिँ विकास हुनु, फाल्दाल मात्रै आउँदा पनि विकास भन्ने अर्थ दिन्छ। फाल्दारादा भनेको विकास हुनु भनेको छ। नाम, यहाँनिर नाम भनेको चाहिँ दक्षिण हो, दोङ भनेको पूर्व, चोक भनेको तिर। नाम भनेको दक्षिण, दोङ भनेको पूर्व, चोक भनेको तिर भन्ने अर्थ दिन्छ। नामदोङ चोक भन्यो भने दक्षिण पूर्वीय क्षेत्र भनेको है त, दक्षिण पूर्वीय क्षेत्र। स भनेको छ यो चाहिँ पश्चिम भनेको, दोङ, दोङले चाहिँ पूर्व, बुले चाहिँ उत्तर र नामले दक्षिण। दोङ स बु नाम भन्छ के, दोङ स बु नाम भन्यो भने पूर्व दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण है त। दोङ भनेको पूर्व, स भनेको पश्चिम र बु भनेको उत्तर, नाम भनेको दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण भनेको है त। यहाँनिर छिबाङ भनेको छ। छिबाङ भन्यो भने क्षेत्र, छिबाङ भनेको क्षेत्र है त। सम्यु, सम्यु भनेको चाहिँ फाइबर, फाइबरको कपडा भन्छ नि हैन, फाइबर है त यो सम्यु। नामस चोक भनेको छ, ए फेरि यहाँनिर आयो। नाम भनेको दक्षिण, स भनेको पश्चिम, दक्षिण पश्चिमी क्षेत्र भनेको है त, दक्षिण पश्चिम क्षेत्र भनेको छ, दक्षिण पश्चिमी क्षेत्र भनेको ट्र्याक्टर आयो। ल अब पढौँ है त।
यहाँनिर यसुल भनेको छ है। यसुल भनेको चाहिँ कला भनेको, यसुल भनेको कला है त। हानफ्यान, हानफ्यान भनेको चाहिँ अर्कोतर्फ भनेको, एकातर्फ अथवा अर्कोतर्फ भनौँ, हानफ्यान भनेको। फेरि हामी अर्को पेजमा जान्छौँ। ल यहाँनिर हेरौँ है त। हेङजङ भनेको छ। हेङजङ भनेको प्रशासन भनेको, प्रशासक हो, प्रशासन भनेको प्रशासक है त। हेङजङ भनेको चाहिँ प्रशासक। अम्मु, अम्मु भन्यो भने काम, कार्य। हेङजङ अम्मु भन्यो भने प्रशासनिक कार्य, हेङजङ अम्मु भन्यो भने प्रशासनिक कार्य है त। ह्योयुल भनेको छ। ह्योयुल भनेको चाहिँ क्षमता, ह्योयुल भन्यो भने क्षमता। सुहेङादा भनेको छ। सुहेङादा भनेको कार्यान्वयन गर्नु, कार्यान्वयन गर्नु। उइहे, उइहे भनेको चाहिँ को लागि भन्ने अर्थ दिन्छ, को लागि भन्ने अर्थ दिइरहेको छ। मान्दुल्दा भनेको चाहिँ बनाउनु, यो चाहिँ अगाडि पनि आइरहेको देखिरहेको छु मैले। मान्दुरजिदा भन्यो भने चाहिँ बनाइनु, अजिदा आजिदा भन्ने ग्रामर थपिरहेको रहेछ यसमा। मान्दुरजिदा भनेको बनाइनु भनेको है त, मान्दुरजिदा भनेको बनाइनु। यहाँनिर हेरौँ हेङजङ जुङसिम फोकाप भनेको छ। यो भनेको चाहिँ प्रशासनिक परिसर, परिसर यो चाहिँ र हो है त, परिसर, प्रशासनिक परिसर भनेको यसले चाहिँ। ख्योयुकबु भनेको छ। ख्योयुक भनेको चाहिँ तालिम, ख्योयुक भनेको तालिम अथवा शिक्षा, बु, ख्योयुकबु भन्यो भने शिक्षा मन्त्रालय, तालिम मन्त्रालय अथवा शिक्षा मन्त्रालय भनौँ। अब यहाँनिर खोयोङ नोदोङबु भनेको छ। खोयोङ नोदोङबु भनेको चाहिँ रोजगार तथा श्रम मन्त्रालय, रोजगार तथा श्रम मन्त्रालय भनेको। थेबुबुन भनेको छ। थेबुबुन भनेको चाहिँ अधिकांश, अधिकांश। छङ्बु बुछ भनेको छ। छङ्बु मात्रै भन्यो भने सरकार, सरकार, बुछ भन्यो भने छङ्बु बुछ एकै ठाउँमा आयो भने सरकारी मन्त्रालय भनेको है त। अब हामी फेरि अर्को पेजमा जान्छौँ। छिनागादा भनेको छ। छिनागादा भनेको पार गर्नु। छिनादा मात्रै, यो गा नभनिकन छिनादा मात्रै भन्यो भने पनि पार गर्नु भन्ने अर्थ दिन्छ है त। ख्योथोङ, ख्योथोङ भनेको यातायात। ख्वाहाक भनेको छ। ख्वाहाक भनेको विज्ञान। छुङसिमजी भनेको छ। छुङसिमजी भनेको चाहिँ केन्द्र क्षेत्र, केन्द्र क्षेत्र भनेको छ। वा अथवा ग्वा चाहिँ र तथा अनि सँग भन्ने अर्थ दिन्छ, वा र ग्वाले। खोरुदा, खोरुदा भनेको रोज्नु। मिचुल, मिचुल भने मिचुल छिन भनेको छ। मिचुल भन्यो भने मिचुल छिन भन्यो भने रेखाङ्कित, अन्डरलाइन भनेको है त। मात्ता, मात्ता भनेको सही अथवा मिल्नु भन्ने अर्थ दिन्छ। मुन्जाङ, मुन्जाङले वाक्य भन्ने अर्थ दिन्छ, वाक्य। थाउम, थाउम भनेको अर्को अथवा तलको। ख्वामोक, ख्वामोक भनेको विषय, ख्वामोक भनेको विषय। तुत, तुत भन्यो भने अर्थ। उइमी भनेको पनि अर्थ नै हो। हामी फेरि अर्को पेजमा जान्छौँ। यहाँनिर थाना भनेको छ। थाना भनेको शब्द। ल आजको लागि यति नै रहेछन् मिनिङ। च्याप्टर 3 मा रहेका सम्पूर्ण मिनिङहरू मैले यहाँनिर लेखेको थिएँ। कुनै कुनै एक दुईवटा मिनिङहरू छुटेका पनि हुन सक्छन् कहीँ कतै। ती छुटेका मिनिङहरू चाहिँ तपाईँहरूले च्याप्टर 3 लाई पढ्दाखेरि ख्याल गरेर हेरेर लेख्नुहोला। लगभग जति चाहिँ मैले लेखेकै छु हैन, कुनै कुनै छुटेका पनि हुन सक्छन्। ल अब हामी च्याप्टर 4 मा भेट्नेछौँ। आजको लागि भिडियो यति नै भयो। हस्त, धन्यवाद।